अँ हो,
म हजुरकोबाट क्यान्सल गरेर फेरि अर्कोलाई बोलाउँ।
हुन्छ
त्यो मान्छेहरू लगिदिन्छ बेला
भन्नु न एकजना, तर जाँदैन होला, अफलाइन चाहिँ महँगो भन्छ, त्यही सोध्नु न एकचोटि।
अफलाइन पनि महँगो रहेछ।
एकजना जाँदै गर्दा हुँदैन?
होइन कि अनि छैन क्या अर्को बोला
होइन, एउटा को तपाईँ पनि जाने हो?
हजुर अँ, दुईजना जाने हो क्या।
तपाईँ जाँदै गर्नु अनि तपाईँ बुक गरेर आउनु हुँदैन? 250 भन्छ। यसो गर्नु न, खै यसलाई क्यान्सल गरिदिनु न, खै दिनु म गरिदिन्छु।
क्यान्सल म लास्ट खर्चहरू
खै त टच हुँदैन यो,
साँच्चै हुन्छ नि घामले
एकचोटि पुछ्नु त।
कस्तो इरिटेट भयो।
मेरोमा फेरि पठाउँछ, पठाउ फेरि महँगो पर्छ फेरि। भयो क्यान्सल?
क्यान्सल भयो।
एकचोटि बन्द गरेर फेरि ओपन गर्नु नि।
आउन त
आइफोन होइन तपाईँको यो? आइफोन पनि यस्तो ह्याङ हुन्छ र नि?
आइफोनै हुने हो त।
होइन, आइफोन ह्याङ नहुनुपर्ने हो, मैले पनि चलाएको
सबैभन्दा बढी आइफोनै हो अहिले आएको।
मैले पनि पहिला चलाएको त राम्रै चल्थ्यो।
तर हाम्रो अलिक स्यामसङहरू त्यस्तो चल्छ।
आइफोनमा चाहिँ पठाउ चाहिँ नहुने भएर चाहिँ मैले उयो गरेँ हो क्या।
तर स्यामसङै हो चलाएदेखि नै।
क्यान्सल भएन खै दिनु त? क्यान्सल नगरेर थिचिँदैन?
भयो केमा हाल्नु? जेमा हाल्दैन।
अँ जेमा हान्दिनँ हुँदैन, एउटा हान्दिनँ।
भएन कि
सबैसँग छैन इनड्राइभ?
म भर्खरै बाहिरबाट आएको क्या भाइ।
ए हो र,
उयो लगिदिन्छ त्यो दाइ लग्दै होला नि, दाइ चिन्छ गाउँ।
अफलाइनले महँगै भन्छ, अब तपाईँहरू अलिक पैसा तिर्न सक्नुहुन्न जानु न अफलाइनमा।
कस्तो इरिटेट खानु भनेको माछाले ल हजुरको पैसाबाटै मगाइदिन्छु। एकछिन ल्याइदिन्छु, मैले पनि लिएर
तब
140 दाइको चाहिँ 140 हो। लगिदिने हो
होइन नि, त्यो पठाउ अनलाइनमा त्यति नै देखाइरहेको छ।
दाइले, यसो गर्नु भयो।
घटाउनु त घटाएको हो, इनड्राइभ हो भने पठाउमा त अलिक बढी नै हुन्छ नि।